पनि छैन होइन, त्यो एउटा दाजुले पालिराख्नु भएको छ अहिलेसम्म होइन। अब दाजुको लागि पनि बोझ भएन र भदैनीको लागि पनि बोझ भएन नि त।
हजुर, हो, हजुर, त्यति भएपछि आफ्नो लागि
अनि त्यति गरेपछि त
केही न
आफै
बोझ भएपछि आफ्नो
केही
गर्न सक्यो, केही न।
लागि आफै खुट्टामा उभिएर उभिएपछि त राम्रो भयो नि त त्यो
गर्छु भन्ने कुरो चाहिँ आफ्नो भावनामा रहन्छ।
त्यही त।
त होइन। के भन्छ त्यो अनुहार भन्दा पनि के होइन, अनुहार त मलाई थाहा छैन कस्तो छ होइन, अहिलेसम्म मैले प्रष्ट रूपमा देखेको छुइनँ कि होइन मेयर साहबको अनुहार, र उहाँको म बोलीबाट नै चिन्छु, अब चिन्छु।
हजुर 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 हजुर। बोलीबाट पनि चिन्नुहुन्छ?
अनि अब घर खर्च पनि खानु पऱ्यो, अनि खर्च छैन,
लागि चाहिँ अब दुईजनालाई, दुईजना भन्दाखेरि अब जो जो दाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मेरो मनैदेखि धेरै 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 धन्यवाद, आशीर्वाद छ।
हजुर, धन्यवाद, आशीर्वाद होइन। हजुर, र हाम्रो नानालाई मैले दिएँ होइन, तपाईँको यो उपचार खर्चमा केही सहयोग होस् होइन।
हुन्छ, धन्यवाद हजुरहरूलाई होइन।
हुन्छ, हस्। हजुर, र हजुर हाम्रो दाई र हाम्रो राजनीति सरलाई धेरै धेरै धन्यवाद।
र
हामीले हजुरहरूले पठाएको रकम आएर हस्तान्तरण गरिसक्यो हाम्रो उहाँ नानालाई र हाम्रो दाई पनि हुनुहुन्छ।
स्थिति कमजोरी देखेर बहिनीले मुख फोर्न सकेन भन्ने।
कमजोरी। ओके,
नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ म एउटा यहाँ घरमा आइसकेको छु। हाम्रो यहाँको घरको दिदी चाहिँ एक दिन हाम्रो श्रमदानमा आइरहनु भएको थियो। उहाँ चाहिँ आफ्नो शारीरिक अवस्था चाहिँ निकै कमजोर छ र हाम्रो अशक्तै हुनुहुन्छ र हामी सहयोगका लागि यहाँ आएका छौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ चाहिँ यो घरमा बस्नुहुँदो रहेछ र देश विकासका लागि र मेरो हर्क साम्पाङज्यूको अभियानमा सघाउनु त मन लाग्छ, तर मेरो यो शारीरिक अवस्था एकदमै कमजोरी छ भनेर चाहिँ भन्नुभएको छ र हामी यहाँ आइसकेका छौँ दर्शक महानुभावहरू। यसै गरेर उहाँ चाहिँ यो घरमा बस्नुहुँदो रहेछ। नमस्कार नमस्कार। ल हाम्रो दिदी चाहिँ उहाँ हुनुहुन्छ है।
धेरै धेरै स्वागत छ तपाईँलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हामी फेरि पनि वडा नम्बर 11 को राइजिङ मार्गमा आएको छौँ, जहाँ गएको शनिबार चाहिँ हाम्रो एकजना शारीरिक अस्वस्थता भएको चेलीले श्रमदान गरेर संसारभरिका नेपालीको मन जित्नु भएको थियो र उहाँको उपचार पैसा भए खर्च भए उपचार गर्थे भन्ने कुरा उहाँले राख्नुभएको थियो र हामी केही दाताहरूले सहयोग गरेर पठाउनु भएको छ र त्यो अहिले एकछिनपछि हामी हस्तान्तरण गर्ने नै छौँ। सर्वप्रथम चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अब पहिले म दाजुतर्फ जान्छु।
हजुर,
हामीले बहिनीलाई त हामीले सोधिसकेका छौँ होइन? तपाईँको बहिनीको यो अवस्था छ नि अहिले जुन अवस्था, हातहरू खुट्टाहरू नचल्ने खालको एउटा चिज छ र पनि उहाँले चाहिँ गएको शनिबार श्रमदान गर्नुभएको थियो। संसारभरिका मान्छे नेपालीले मन पराइदिनु भयो र खास के कारणले चाहिँ तपाईँको बहिनीको हात खुट्टा यस्तो भयो त?
सानोमा चाहिँ पढ्दै थियो कि, सानोमा पढ्दै थियो, शिशुबाट 2 क्लाससम्म पुगेको थियो। दुई पढ्दा पढ्दै ट्युसन पनि जाँदाखेरि त्यतिखेर नै खै के सेतो मच्छरले टोक्यो भन्ने सिस्टम थियो नि त्यतिखेर। त्यही सिस्टमले गर्दाखेरि 4 दिनसम्म चाहिँ खाना पनि खाएन, पानी पनि खाएन, ओठहरू सुकेर कालो न कालो भइसकेको थियो। अब त्यतिखेर 7 वर्षको, ठ्याक्कै 7 वर्षको उमेर थियो।
के बिरामीले चाहिँ
अनि बाह्र आमाले चाहिँ अब मेरो आमाले चाहिँ के भन्नु भने मेरो छोरी 4 दिन भयो खाना नखाएको, सुत्दै सुत्दै छ भनेर चाहिँ माथिको धरान हस्पिटलमा चाहिँ लगेको त्यतिखेर छात्र त्यतिखेर त धरान हस्पिटल थियो नि।
छाता चक्को।
अनि त्यतिखेर त्यहाँ लगेर चाहिँ देखाउँदाखेरि ए लु तपाईँको छोरी त सेतो मच्छरले टोकेको रहेछ, विराटनगर लानु एक घन्टाभित्रमा लगेन भने तपाईँको छोरी भन्नु पाइँदैन भनेर भन्नुभयो। लगेर अनि त्यतिखेर खर्च पनि थिएन फेरि, अनि त्यही गाडी भाडा मात्रै बोकेर विराटनगर पुऱ्यायो। विराटनगर पुऱ्याएर चाहिँ अनि त्यहाँबाटदेखि अब खर्च पनि छैन, के गर्ने भन्दाखेरि अनि त्यहाँनिर अनि बल्ल बल्ल भर्ना त भयो। सिरानी पानी पनि, सिरानी पानीको लागि उहाँबाटै फ्रीमै गरिदिनु भयो, गरिब भनेर चाहिँ फ्रीमै गरिदिनु, कति 180वटा जति फ्री गरिदिनु। अनि त्यहाँदेखि अनि अब हामीले मजदुरी चाहिँ के भने अब यो खोलामै गिटी ढुङ्गा गर्ने त हो। अनि गरेर हप्ताभरिमा त्यही 150 रुपियाँ कमाइन्थ्यो। अन्त 150 रुपियाँले अब के गर्ने, अब घर खर्च पनि खानु पऱ्यो, अनि खर्च छैन। अनि त्यही गाडी भाडा मात्रै लिएर आमाले जानुहुन्थ्यो, गयो आयो हेऱ्यो। त्यसरी चाहिँ अनि उहाँबाट अलिकति डक्टरहरूले उपचार गरेर चाहिँ अलिकति हेर्नुहुने चाहिँ भयो,
हेर्नुहुने भयो।
हेर्नुहुने भयो।
त्यसपछि
त्यसपछि अनि नौरथाको बेलामा चाहिँ, साउनको बेलामा त्यस्तो भयो, नौरथाको बेलामा चाहिँ अनि उहाँबाट बिदा गरेर ल्याएपछि अनि पछिबाट अनि घरमा राख्दा राख्दै पर सिद्धार्थ मार्ग भन्ने चोकमा चाहिँ एउटा बुढी बज्यै थियो रहेछ। अब पहिला थाहा भएको भए त हुन्थ्यो होला, अब थाहा भएन। अनि त्यहाँनिर बुढी बज्यै छ अरे भन्ने कुरो थाहा भयो। त्यहाँ लगेर पनि अब देखायो। अब यता डक्टरपट्टिबाट चाहिँ सेतो माछाले टोकेको भन्ने, उता अब चाहिँ जङ्गली लागेको रहेछ भन्ने भयो। अब कसलाई विश्वास गर्ने होइन, त्यो थाहा भएन हामीलाई, त्यो केही थाहा भएन, के कारणले भएको त्यो चाहिँ थाहा भएन।
भने
त्यहाँबाट चाहिँ हप्ताको एक दिन एक दिन गरेर चाहिँ लगेर चाहिँ 7 दिनमा अलिकति हिँड्ने चाहिँ भयो।
अब त्यो पिरियडदेखि यो पिरियडसम्म आइपुग्दाखेरि, त्यो दिनदेखि अहिलेको दिनसम्म आउँदाखेरि तपाईँसँगै छ तपाईँको बहिनी होइन? बहिनीले दाजु उपचार गर्न जाउँ भनेर कहिले भन्नुभएको छ कि छैन तपाईँलाई?
हामीलाई चाहिँ के भने त्यति अलिकति बोल्ने र अलिकति हिँड्नु सक्ने शक्ति भएपछि चाहिँ त्यति चाहिँ हामीले अलिकति आश भयो कि अब त्यहाँभन्दा चाहिँ उता चाहिँ हुँदैन होला भन्ने चाहिँ भएन,
अहिले छ नि, अहिले जब तपाईँको बहिनी ठुलो भयो होइन, भइसकेपछि दाइ एकचोटि जाउँ न त हस्पिटल बा निको पो भइन्छ कि भन्ने कुराहरू चाहिँ गर्नुभयो कि भएन?
त्यो भएन।
गर्नुभएको छैन अहिलेसम्म।
अनि अब हामीसँग अब खर्च पनि छैन, त्यो कारणले पनि
भनेपछि अहिले तपाईँको आर्थिक स्थिति कमजोरी देखेर बहिनीले मुख फोर्नु सकेन भन्ने बुझाइ तपाईँको।
कमजोरी सकेन।
तपाईँ अहिले पनि अब भर्खर कामबाट फर्केर आएको जस्तो हुनुहुन्छ। तपाईँ पेसाले काम चाहिँ के गर्नुहुन्छ?
काम त मिस्त्री नै गर्थ्यौँ भन्नु चाहिँ।
तपाईँको अहिले चाहिँ के छ त? तपाईँको अहिले एकजना छोरी एकजना बहिनी पालिराख्नु भएको छ, खर्चहरूले चाहिँ पुगिरहेछ?
एकजना अलि पुगिरहेछ,
अहिले लगभग पुगेकै छ, अब
खानु चाहिँ पुगिरहेछ, खानलाई त पुगिरहेछ। अब यो उपचार गर्नु मात्रै पुगेको छैन।
खानु र लाउनु त पुगिरहेछ। अब
अब भएदेखि कति गरौँला भन्ने त आश थियो, तर अलिकति खर्चै चाहिँ गर्नु नसक्ने कारणले चाहिँ यस्तो भयो।
अब तपाईँको घरमा तिनजना चाहिँ देखियो, योभन्दा अगाडि को को हुनुहुन्थ्यो? अहिले तपाईँहरू तिनजना मात्रै हो कि?
को को हुनुहुन्छ अहिले?
अहिले घरमा हामी त्यही तिनजना छौँ। काठमाडौँमा चाहिँ अब त्यही भाइ बुहारी छ।
भाइ बुहारी छ।
अब उनीहरूको त उनीहरू नै भइहाल्यो होइन। अब
यहाँको कुरो
यहाँको त अब तिनजना मात्रै।
यहाँको कुरो
तपाईँको श्रीमती चाहिँ कता छ?
श्रीमती छैन हाम्रो, सानोमै नानी सानो हुँदै डिभोर्स भइसक्यो।
के कता जानुभएको कि? तपाईँलाई किन डिभोर्स गर्यो त? तपाईँको आर्थिक स्थिति कमजोरी भएर डिभोर्स गर्नुभयो कि तपाईँहरू सरसल्लाहले अब छुटौँ भनेर छुट्नुभयो त?
अब त्यतिखेर ससुरालीहरू पनि सिक्किममै थियो, अनि यता सालोले नै बिहे गरिदिएको। अनि अब उता ससुराली आएपछि चाहिँ अलिकति भने अब ज्वाइँ कस्तो छ, अलिकति बुढै छ भनेर, बुढो बुढै ज्वाइँ कस्तो छ भने बुढो बुढै छ भनेर भन्यो सालोले चाहिँ। अलिक अब उहाँबाट बाबा आएपछि अनि यसो हेरेको अब ज्वाइँ त बुढो बुढै छ होइन। अब म पनि अब त्यस्तो लपन छपन गरेर हिँड्ने त होइन, अब मजदुरी नै गरेर हिँड्ने मान्छे। अनि अब खै अब घरमा राम्रै चलिरहेको थियो, अलिकति घरमा के कुराले मिलेन, अब नन्द भाउजूको निम्बो त्यति नै छुट्याएको, त्यहाँदेखि
भनेपछि अलिकति
नन्द भाउजू भन्दा पनि मेरो दिदी क्या, दिदीसँग चाहिँ झगडा परेको थियो। अन्त त्यही कारणले गर्दाखेरि म त स्कुल जान्थेँ, म र भाइ त अन्त स्कुलबाट आउँदा त झगडा पर्दै थियो दुईजना।
नआउँदाखेरि छुटिरहेको।
त्यो पनि अलिकति भाउजूको माइन्डले पनि अलिक काम गर्दैन थियो कि, त्यो कारण पनि हो।
भाउजू पनि अलिकति
अनि अब छोरा छ नि, अर्को छोरा पनि छ, तर उहाँ चाहिँ
मानसिक।
भनेको त
मामाले पनि
अब भनेपछि अब म यता चेलीतर्फ लागेँ होइन।
हुन्छ।
तपाईँलाई अब मैले हिजो पनि आएर अलिकति संवाद गरेँ र अब तपाईँ हाम्रो चाहिँ यो श्रव्य दृश्य देखेर केही विदेशमा बस्ने व्यक्तिहरूले तपाईँलाई चाहिँ थोरै थोरै सहयोग गर्नुभएको छ र त्यो सहयोग लिएर आएको हामी आज। अब तपाईँलाई चाहिँ अब तपाईँको उपचारको लागि एकचोटि डक्टर भेट्नु होइन, डक्टर भेटेर के सल्लाह सुझाव दिन्छ त्यो भएर चाहिँ
अहिले नै भेटिहाल्नु मिल्दैन होला फेरि, अब के गर्नु, पैसा पनि थोरै छ होइन।
होइन। अब यो पहिले अब तपाईँसँग सहयोग आउँछ नि, जब
कुराहरू गर्नु, सल्लाहहरू गर्नु,
हजुर
सल्लाह गर्दै गर्दा हुन्छ नि त यो।
कति लाग्ने रहेछ पछाडि तपाईँहरूले भन्दै गर्दा हुन्छ होइन। हाम्रो सहयोग गर्नु, अरू पनि इच्छुकहरूले सहयोग गर्नु सक्नुहुन्छ नि त।
हजुर।
अब तपाईँले गएर अलिकति के छ त मेरो यो ठिक हुन्छ हुँदैन भनेर देखाउनु भयो भने र कति लाग्छ के लाग्छ भनेर फेरि हामीलाई चाहिँ तपाईँले यहाँ चाहिँ आउने वातावरण मिलाइदिनु भयो भने हामी तपाईँको जस्ताको तस्तै उहाँ देखाउँछौँ दर्शकबिनहरूलाई, संसारमा छरिएर बस्नुभएको नेपालीहरूलाई, मनका धनी नेपालीहरूलाई हामी सम्प्रेषण गर्नेछौँ भिडियो मार्फत। त्यतिखेर चाहिँ अनि हामी अगाडि बढ्नेछौँ। तपाईँ अब यसरी चिनिराख्नु भएको छ, तपाईँको श्रम गर्ने शक्ति, इच्छा चाहना, आफू अस्वस्थ अशक्त हुँदाहुँदै पनि तपाईँले गर्नुभएको त्यो इच्छा शक्तिलाई चाहिँ विश्वमा रहेर बस्ने नेपालीले स्यालुट गर्नुभएको छ र तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
मैले यसलाई अब राम्रोसँगले लिएको छु होइन। उयो के भन्छ त्यो यो श्रम के भन्छ आफूले गरेको श्रम देश विदेशसम्म पुगेको छ होइन। र उहाँहरूले पनि अब नेपालमा आउँदाखेरि यसरी नै त्यहाँ के भन्छ म जसरी नै त्यहाँ के भन्छ श्रमदानमा आइदिनु हुन अनुरोध गर्दछु।
जसरी तपाईँ जस्तो एउटा अशक्त व्यक्तिले देश र माटोको लागि माया देखाउनु भयो, त्यसरी नै विदेशमा छरिएर बसेका मान्छेहरू नेपाल आउँदा यसरी नै जोडिनु भयो।
हजुर हजुर। अरूले पनि नेपाल आउँदा यसरी नै जोडिनुहोस् भन्ने मेरो चाहना छ।
अब तपाईँलाई युकेबाट एकजना रामराई भन्ने सर हुनुहुन्छ र अर्को राज्यजित राई भन्ने अर्को सर हुनुहुन्छ। उहाँ धरान 11कै हुनुहुन्छ राज्यजित
धरान 11कै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
सर चाहिँ,
रामराई चाहिँ भोजपुर।
रामराई चाहिँ भोजपुरको।
हजुर
अनि उहाँले चाहिँ धेरै त होइन, 5-5 हजार सहयोग गर्नुभएको छ तपाईँलाई होइन।
हुन्छ।
अनि यो चाहिँ तपाईँलाई सहयोग चाहिँ हाम्रो सञ्चारकर्मी सुनसरी अनलाइन मिडियाका लीला सुनुवारले चाहिँ
राम राई र के भन्नुभयो?
राज्यजित
राज्यजित राई।
राज्यजित राई।
र हाम्रो नानालाई मैले दिएँ होइन।
हुन्छ,
तपाईँको यो उपचार खर्चमा केही सहयोग होस् होइन।
धन्यवाद हजुरहरूलाई होइन।
हुन्छ, हस्। हजुर, र हजुर हाम्रो दाई र हाम्रो राजनीति सरलाई धेरै धेरै धन्यवाद।
र
हामीले हजुरहरूले पठाएको रकम आएर हस्तान्तरण गरिसक्यौँ हाम्रो उहाँ नानालाई र हाम्रो उहाँ दाई पनि हुनुहुन्छ। भन्दै फेरि पनि हामी जोडिन्छौँ।
ल ल हुन्छ। अब होइन यसरी नै त्यहाँ के भन्छ हजुरहरूले होइन त्यहाँ चाहिँ सहयोग गरिदिनु भयो मलाई यसरी दुईजना भएर होइन। र यसरी नै अरूहरूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
र
र म आफ्नो उपचारमा पनि उयो निरन्तरता दिन्छु र मेरो यो हात जसरी भए पनि बनाएर छोड्छु भन्ने मेरो चाहना छ।
भनेपछि अझै पनि यसरी नै सहयोगी मनहरूले, सहयोगी मनका धनीहरूले तपाईँहरूलाई यसरी सहयोग गर्नुभयो भने तपाईँ यो हात पहिलाको जस्तै बनाउने र केही देशको लागि केही गर्ने इच्छा छ भन्नुभयो।
उहाँहरूलाई चाहिँ बनाउने इच्छा छ मेरो।
तपाईँले हिजो पनि कुरा निकाल्नु भएको थियो, तपाईँ आँखाको अपरेसन कि आँखा जचाउन जाँदाखेरि तपाईँको यो हात बन्छ है भनेर डाक्टरले भन्ने कुरा पनि गर्नुभएको थियो नि।
हजुर, भनेको थिएँ आँखाको अपरेसन गर्दाखेरि।
उहाँ
मेरो मोतीबिन्दु भएको नि त, अन्त त्यही भएर मोतीबिन्दुको अपरेसन गरेको कि अस्ति नै।
आँखाको अपरेसन गर्नु भएको छ? ओ हजुर।
भनेपछि यो उपचार सम्भव छ भन्नुभएको छ।
हजुर।
अब कहिले जानुहुन्छ तपाईँ हस्पिटल?
खोइ अब भदैनीले नै लाने हो कि अरे, अब भदैनीले कहिले
एकचोटि त भेट्नु पर्यो नि त, यो सफल हुन्छ हुँदैन होइन?
हजुर हजुर।
सफल हुन्छ भने त्यही अनुसारले अगाडि बढ्ने, सफल हुँदैन भने पनि त्यही अनुसारले होइन।
अब के गर्नु, म एक्लै त जानु सक्न त सक्छु होइन, तर सके पनि अब कता हो के हो थाहा हुँदैन मलाई होइन।
सके हजुर।
म पढ्न त पढेको छु 9 कक्षासम्म होइन, तर 9 कक्षासम्म पढे पनि अब उ त्यहाँ चाहिँ त्यति मजाले जान्दिनँ चिन्दिनँ होइन, को हो के हो मान्छेले त्यति राम्रो बताउँदैन पनि त नि अहिलेको जमानामा होइन।
9 क्लासमा पढ्नु भएको छ।
अन्त त्यो भएर पनि उ त्यहाँ के भन्छ, म चाहिँ एक्लै चाहिँ जानु सक्दिनँ, भदैनीलाई लिएर जानुपर्छ। अन्त
भदैनी चाहिँ कति वर्षको हुनुहुन्छ?
भदैनी
ठुलै हुनुहुन्छ।
25 वर्षको त्यही छ त नि, यता निक्लिन।
ठुलै हुनुहुन्छ। ए हजुर। हो, जस तपाईँहरूलाई लाने फ्यामिलीलाई हेर्ने सक्नुहुन्छ।
यता निक्लिन।
भदैनी नै छ, सक्छ।
ओहो हजुर हो।
मेरो आँखाको बारेमा सबै भदैनीले त उयो गरेको।
अब दाजुतर्फ आएँ। अब तपाईँको बहिनीले चाहिँ पैसा भयो भने, पैसा सहयोगी मानले सहयोग गरिदिनु भयो भने म यो अहिले अशक्त भएको हात र खुट्टालाई म पहिलेको जस्तै बनाएर देशलाई केही गर्न सक्छु भन्ने तपाईँको बहिनीको आँटलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
बहिनीकाहरूले अब बहिनीको राम्रो भयो भने, बहिनीको हात खुट्टाहरू राम्रो भयो भने गर्नु सक्छ होला, त्यो भन्छु म।
हात खुट्टा त ठिकै छ, हात चाहिँ होइन?
हात चाहिँ
हात त अब त्यही मेन भनेका हात हो, खुट्टा त
तपाईँको बहिनी
खुट्टा त अलिक त उयो
अलिकति हल्का त्यो।
हजुर हो।
भइसकेको छ।
तपाईँको बहिनीलाई यसरी सहयोग गर्दै हुनुहुन्छ नि, यो सहयोगी मनहरूलाई चाहिँ के भन्नुहुन्छ त दाजु?
म धेरै धेरै धन्यवाद छ भन्नु।
धन्यवाद छ,
अब हामीबाट चाहिँ भएन, अब तपाईँहरूले चाहिँ अब धेरै धेरै सहयोग गर्नुभएको कारणले चाहिँ म धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ भन्नुहुन्छ। दाजुको परिचय चाहिँ पाउनुहुन्छ, परिचय त अघि सोध्नु पर्यो हामीले,
मेरो परिचय भनेको नरेश थापा मगर हो।
नरेश थापा मगर। भनेपछि अहिले तपाईँले दैनिकी ज्यामी काम गरेर लिएको ज्यालाले तपाईँको घरबार चाहिँ धानिरहेछ।
धानिरहेको छु। अनि अब त्यो पनि कहिलेकाहीँ पानी पर्छ र हुँदैन। अब आजसम्म चाहिँ गरेँ, अब भोलिदेखि चाहिँ कति 3-4 दिन चाहिँ हुँदैन होला, 3-4 दिन हुँदैन। त्यहाँदेखि त्यो
भनेपछि तपाईँलाई पानी पर्यो भने चाहिँ अलिकति समस्या र चिन्ताको विषय हुने रहेछ।
समस्या हुन्छ, चिन्ताको हुन्छ। पानी पऱ्यो अब अहिले पानी पनि परेको दिनमा अब अहिले यतिखेर के भने अब आजसम्म काम भयो, अब 4 दिनसम्म चाहिँ हुँदैन
अब तपाईँले त्यो ठाउँबाट तपाईँको जुन दिन सम्बन्ध विच्छेद कार्यक्रम गर्नुभयो त्यो दिनदेखि यो दिनसम्म आउनुभयो तपाईँ, होइन? यो पिरियडमा छोरा मान्छेले कतिले त बिहा गर्ने, अर्को श्रीमती ल्याउने काम गर्छ, तर तपाईँले त ल्याउनु भएको रहेनछ।
ल्याएको छु।
किन ल्याउनु भएन र किन बिहा गर्ने चाहिँ सुर कस्नु भएन त?
मेरो अब नानी सानो छ होइन, नानीको पनि अब पढाइ हेर्नु पऱ्यो, अनि अब उसको भविष्य हेर्नु पऱ्यो त, आफ्नो मात्रै भविष्य हेरेर भएन। अनि अब बिहा गरेर पनि अब नानीको हेरचाह हुँदैन, अब हेरचाह नभएपछि त नानीको भविष्य पनि बिग्रिने सम्भव हुन्छ। त्यसले गर्दाखेरि अब नानीलाई चाहिँ अनि मैले हेरचाह गर्नुको लागि
भनेपछि तपाईँको नानीकै कारणले गर्दाखेरि अर्को श्रीमती ल्याएपछि नानी हेलामा पर्छ भनेर बिहा गर्नु भएन।
नगरेको त्यही कारणले चाहिँ।
अब हामी अन्तिम अन्तिममा छौँ। यता हाम्रो चेली होइन, अब हामी जाँदा जाँदै अझै पनि समस्त मनका धनीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
समस्त मनका धनीहरूलाई होइन, अब त्यो के भन्छ मेरो लागि यसरी नै त्यो हजुरहरूले अलिअलि अलिअलि गर्दै गर्दै होइन त्यो चाहिँ सहयोग गरिदिनु हुन, सहयोग गरिदिनु होला भन्ने मेरो आशा छ। र यसरी नै म तपाईँहरूको सहयोगबाट नै अब आफ्नो त आउने बाटो पनि छैन, जाने बाटो पनि छैन होइन। त्यो एउटा दाजुले पालिराख्नु भएको छ अहिलेसम्म होइन। र उयो चाहिँ आफ्नो त आउने बाटो पनि छैन, जाने बाटो पनि छैन। त्यसैले गर्दाखेरि म चाहिँ अब हजुरहरूकै उत्योबाट उपचारको क्रममा जानेछु।
र उपचार भोलिपर्सि तपाईँहरू यो निको भइसकेपछि होइन आफ्नो लागि आफै गर्नु सक्नुहुन्छ होइन।
निको भइसकेपछि अब हजुर हजुर आफ्नो लागि आफै गर्न सक्छु।
अहिले त दाइले गरिरहनु भएको छ।
र अब दाजुको लागि पनि बोझ भएन र भदैनीको लागि पनि बोझ भएन नि त।
हजुर हजुर हो हो हजुर हजुर त्यति भएपछि आफ्नो लागि आफै गर्नु
त्यति गरेपछि त भोलिपर्सि
केही न केही
सक्यो केही न।
आफ्नो लागि आफै खुट्टामा उभिएर उभिएपछि
गर्छु भन्ने कुरो चाहिँ आफ्नो भावनामा रहन्छ।
त्यही त।
राम्रो भयो नि त त्यो त होइन।
र हाम्रो सहयोगी मनहरू इच्छा हुने जतिले होइन।
सहयोगी मनहरूले इच्छा हुने जतिले अब मलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर
हजुर, र यति भए पनि अब होइन सहयोग गरिदिनु भएको छ होइन मलाई।
हजुर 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 हजुर
र त्यसको लागि चाहिँ अब दुईजना भन्दाखेरि अब जो जो दाताहरू हुनुहुन्छ होइन उहाँहरूलाई मेरो मनैदेखि धेरै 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 धन्यवाद, आशीर्वाद छ।
हजुर धन्यवाद, आशीर्वाद होइन। हजुर। नानाको नाम चाहिँ के हो त्यो पनि भनिदिनु न। मैले हामी हिजो म चाहिँ हिजो आएन।
सिर्जना थापा।
सिर्जना थापा मगर।
सिर्जना थापा मगर। हो, अरू बेला चाहिँ के गरी बस्नुहुन्छ तपाईँ घरमा?
म घरमा त्यत्तिकै फुलबारी रोप्यो, गोड्यो, यताको उता सार्यो, उताको यता सार्यो।
हजुर।
कुखुरा पनि पालेको छु क्या मैले होइन, पालेको छु।
ए कुखुरा पनि पाल्नु भएको छ? हजुर।
अन्त उयो कुखुरालाई चारो पानी दियो, त्यत्तिकै बित्यो।
बेच्ने गरी पाल्नुभएको कि घरकै लागि पाल्नुभएको?
घरकै लागि पालेको, तर अलिअलि बेच्छु पनि, अलिअलि लोकल नै छ मेरो।
बेच्नु पनि हुन्छ। हजुर। ए भनेपछि कुखुराहरू खोज्ने मान्छेहरू यहाँ आउँदा पनि भयो।
हुन्छ,
हुन्छ नाना हजुरलाई धेरै धेरै धन्यवाद होइन। तपाईँको यो के अरे हात यस्तो छ होइन, अब तपाईँको इच्छा गर्नुभएको छ होइन। अस्ति भर्खरै मेयर साहबको अभियानमा जोडिनु भयो होइन।
इच्छा त गरेको नि अब हजुर,
मेयर साहबको भिडियो पनि हेरिरहनुहुन्छ हर्क साम्पाङको मेयर साहब?
हेरेको छुइनँ अहिलेसम्म त, तर अब
यो
जस
चाहिँ
कहिले हेर्छौँ हामी,
ए तपाईँ
कहिलेकाहीँ ऊ दाजुहरूले हेर्नुहुन्छ होइन, तर मैले चाहिँ हेरेको छुइनँ त्यति मजाले।
हजुर हजुर हो
घरिघरि चाहिँ हेर्छु होइन, सुन्छु, तर त्यति मजाले चाहिँ हेरेको छुइनँ मैले त।
हेर्नु भएको छैन। हो अस्ति श्रमदानमै जाँदाखेरि चाहिँ देख्नुभयो होला, कस्तो लाग्यो त नि?
उसको त मोबाइल छैन कि
देखेको राम्रै लाग्यो।
हजुर।
र यहाँ अस्ति नै ऊ त्यहाँ त्यो झुलहरू बाँड्दा पनि त आउनु भएको थियो नि त नि, ऊ यहाँ बरपिपलमा आउनुभएको थियो र यहाँ हाम्रो घरमा आएर दिनुभयो झुलहरू के के जति होइन दिनुभयो।
ए हजुर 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 झुलहरू पनि बाँड्नु दिनुभयो होइन। ओहो
र त्यति बेला देखेको होइन, राम्रै लाग्यो। र उहाँको म यो के भन्छ त्यो अनुहार भन्दा पनि के होइन, अनुहार त मलाई थाहा छैन कस्तो छ होइन, अहिलेसम्म मैले प्रष्ट रूपमा देखेको छुइनँ कि होइन मेयर साहबको अनुहार।
हजुर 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 हजुर
र उहाँको म बोलीबाट नै चिन्छु, अब चिन्छु।
बोलीबाट पनि चिन्नुहुन्छ र उहाँको कामले चाहिँ होइन तपाईँलाई?
हजुर हजुर, उहाँको कामले गर्दाखेरि उयो प्रभावित भएर म गएको।
हजुर। र तपाईँसँग हजुरसँग मोबाइल पनि छैन?
छैन
ओहो
भनेपछि यसो टाइम पास गर्ने मोबाइल पनि छैन।
छैन।
धेरै गाह्रो छ 24 घन्टा बिताउनको लागि होइन।
हजुर।
त्यसरी नै उहाँको के अरे उहाँको अभियानलाई धन्यवाद देऊ।
हजुर। ओहो
अनि उहाँ म के अरे सुमन श्रेष्ठ, अमर श्रेष्ठ यहाँ नानीहरूलाई
र त साँच्चै अब त्यहाँ
हजुर
धन्यवाद देऊ। त्यसरी हो
हर्क साम्पाङ अब के भन्नु हाम्रो मेयर, धरानको मेयर होइन,
सरलाई
हजुर
हर्क साम्पाङलाई पनि धेरै धेरै धन्यवाद। किन त भन्दाखेरि अब
त्यहीबाट जोडेर संसारमा होइन।
उहाँको अभियानबाट संसार थिचिएको हो।
ओहो
मेरो भिडियोलाई अब संसारभरि पुर्याइदिएर यसरी सहयोग गरिदिनु भएकोमा मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। म मेरो तर्फबाट, म सिर्जना थापाको तर्फबाट। अरू त के भन्नु।
सुमन भाइ, अमर श्रेष्ठ अनि यहाँ नानीहरू, मिडिया नानीहरूलाई।
र सुमन भाइ र अमर श्रेष्ठ र उहाँ नानीको नाम त के हो कुनि, अन्त ए सुनसरी अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद।
मेरो सुनसरी अनलाइन मिडिया। हजुर हुन्छ। र अरू अरू थुप्रै हुनुहुन्छ होइन, दादाज्यूहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन।
हजुर हजुर, हुन्छ हुन्छ। र त्यो के भन्छ यो मेरो लागि त्यहाँ पैसाहरू जुटाइदिने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो मनैदेखि।
हजुर हुन्छ, हस्, thank you.
ल हुन्छ, हस्।
हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
र दर्शक महानुभावहरू, हामीले सहयोग रकम पनि हस्तान्तरण गरिसकेका छौँ।
हामीलाई अझ फेरि आयो भने हामी आउँछौँ ल।
र उहाँ चाहिँ घरमा फ्यामिलीमा 3जना हुनुहुँदो रहेछ, उहाँको भदैनी, उहाँ र उहाँको दाइ हुनुहुँदो रहेछ।
तपाईँ एकचोटि क्याम्प जानुभयो भने क्याम्प गएर आएको
र उहाँ चाहिँ यस्तो घरमा बसिरहनु भएको छ।
पछि होइन, क्याम्प गएर आएपछि तपाईँलाई अलिकति उयो महसुस होला पछि कि अलिक त्यहाँ गएर आएपछि थकान हुन्छ।
निकै यो झरी बादलको मौसममा निकै गाह्रो अवस्था छ। र यसै गरेर निकै यो उहाँ चाहिँ अरू टाइममा चाहिँ घरमै फुलहरू रोप्ने गोड्ने काम चाहिँ गरिरहनु भइरहेछ।
थकान मरेपछि हामीलाई फोन गर्नु होला। मेरो अहिले मेरो फोन नम्बर त्यो नम्बर सेभ गर्नु, म डाके अनलाइन मिडियाको मोहन पुठाको।
ल यसरी चाहिँ उहाँले फुलहरू रोप्नु भएको छ र केही समय पासको लागि कुखुरा पालन पनि गर्नुभएको छ। उहाँ चाहिँ लोकल कुखुरा पाउँछ भनेर भन्नुभएको छ र उहाँले कुखुराहरू बेच्ने काम पनि गर्नुभएको छ। पक्कै पनि उहाँको समय पासका लागि।
तपाईँलाई सहयोग अझ आउँछ है।
र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।